न न दाइ, रामेश्वर होइन, रामेश्वर यादव बोलिरहेको छु। सायद हुनसक्छ।
त्यही हो, अहिले हाम्रो अब देश विकासकै कुराहरूतिर लाग्नु पर्दाखेरि चाहिँ अहिले जनताहरू सबले के भन्नुभएको छ भन्नुहुन्छ भनेदेखि।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमलाई। उहाँको एक्टिङहरू पनि कुनै बेला चाहिँ गर्छु होइन, एकदमै राम्रो लाग्छ उहाँले गरेको। समय चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि मात्रै कुरा राख्नुभयो। अनि त्यसपछि मनपर्छ, म हजुरको बिग फ्यान हो म तपाईँ।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दिव्य श्रुति डिजिटल, त्यसै गरेर my channel हेर्दै हुनुहुन्छ तपाईँले। दर्शकवृन्द, आज हामीले यस्तो व्यक्ति लिएर आएका छौँ तपाईँमा। आज अहिलेका जल्दा बल्दा मोडल तथा एक्टर नाजिर हुसेन जस्तै फेस मिल्ने, अनुहार मिल्ने, उहाँको डुप्लिकेट भन्दा पनि फरक पर्दैन। तपाईँ हेर्नुभयो भने अचम्म मान्नुहुनेछ। तपाईँले हेरिसक्नुभएछ, हाइलाइट हेरेर पनि थाहा पाउनु भइसक्नुभयो, हाइलाइट हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ। एकदमै अथाह प्रतिभाले धनी हुनुहुन्छ। उहाँसँग कुराकानी हामी जोड्नेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईँलाई दिव्य श्रुति डिजिटल र माई च्यानलमा।
धन्यवाद।
के छ खबर?
एकदम ठिक छ भन्नुपर्छ।
अहिले तपाईँलाई हेरिराख्नु भएको हाम्रो दर्शकवृन्दहरूलाई आफ्नो परिचय दिनुहोस् है।
मेरो नाम कैलाश खाती, मेरो घर सर्लाही ईश्वरपुर नगरपालिका वडा नम्बर 12 मा पर्छ। म हाल अहिले काठमाडौँ बस्दै आइरहेको छु।
ए, अनि सर्लाही भन्नुभयो क्यारे घर, कहिले आउनुभयो अनि के उद्देश्यले के गर्छु भनेर आफ्नो इच्छा एउटा उद्देश्य लिएर काठमाडौँसम्म पुग्नुभयो?
म काठमाडौँ आएको खासै धेरै भएको छैन, त्यही एक हप्ता जति भयो। उद्देश्य भनेको वास्तवमा विशेष गरी भन्नुपर्दाखेरि मेरो उद्देश्य एउटा राम्रो सिङ्गर बन्ने, कलाकारिता क्षेत्रमै लाग्ने भन्ने एउटा उद्देश्य हो। त्यही बोकेर म काठमाडौँसम्म आएको छु अहिले।
जे होस्, अलिकति एउटा मेन उद्देश्य भनेको तपाईँको गीत गाउने उद्देश्य एउटा होइन, सिङ्गर बन्ने उद्देश्य।
हजुर, एकदमै।
कैलाशजी, ठ्याक्कै तपाईँ हेर्दाखेरि त है, झट्ट हेर्दाखेरि मान्छे त झुकिन्छ, नाजिर हुसेनको जस्तै अनुहार छ तपाईँको, यताउति हाउभाउ है सबै कुरा मिल्छ, कस्तो लाग्छ तपाईँलाई आफूले?
खासै अब प्रायः जस्तो साथीहरूदेखि अब कसैले झट्ट देख्दाखेरि होइन, अपरिचित व्यक्तिहरूले पनि कुनै बेला चाहिँ अब नाजिर हुसेन जस्तै है, नाजिर हुसेनै हो कि क्या हो, अनि नाजिर हुसेनको डुप्लिकेट हो कि क्या हो, यो टाइपको, नाजिर हुसेनको भाइ नै हो कि, यो खालको प्रश्नहरू गरिराख्नुहुन्छ।
अनि कस्तो लाग्छ आफूलाई त्यो नाजिर हुसेन भनिरहँदाखेरि आफ्नो म त्यस्तै छु या छैन, कस्तो लाग्छ आफ्नो फेस आफूलाई?
भन्दा पनि अब आफूलाई सबैजनाले भन्दाखेरि होइन खुसी त एकदमै लाग्छ नै होइन। अब एकदमै सुपरस्टार हुनुहुन्छ नाजिर दाई, अब जो जो कोही पनि एकदम खुसी हुन्छ उहाँको दाजोमा चाहिँ दाजिन पाउँदाखेरि होइन। अब उहाँ जस्तै भनेर कसैले भनिराख्दाखेरि खुसी त लाग्छ, तर मलाई चाहिँ अलिक डाउट लाग्छ, म त्यस्तो छु होला र, आफैमाथि क्वेसन चाहिँ भइरहेको छ।
तर आफूले आफूलाई चाहिँ त्यस्तै लाग्छ होइन, तर पनि मान्छेले झट्ट अरूले हेर्दाखेरि चाहिँ लाग्छ। अनि नाजिर हुसेन को फिल्महरू छ अनि भिडियोहरू, म्युजिक भिडियोहरू कतिको मनपर्छ, कतिको हेर्ने गर्नुहुन्छ?
म नाजिर हुसेन दाईको फिल्मदेखि लिएर भिडियोहरू उहाँलाई एकदम धेरै फलो गरेर हुन्छु म। उहाँहरूको एकदम हरेक एक्टिङदेखि लिएर उहाँको सबै खालको कलाहरू एकदमै मनपर्छ। एकदमै उहाँको चाहिँ म एकदमै बिग फ्यान हो भन्दा नि केही फरक पर्दैन।
फ्यान हुन्छ। अनि उहाँको एक्टिङहरू पनि गर्नुहुन्छ होला है?
उहाँको एक्टिङहरू पनि कुनै बेला चाहिँ गर्छु होइन, एकदमै राम्रो लाग्छ उहाँले गरेको, उहाँको त्यो चक्लेटी टाइपको व्यवहारहरू होइन एकदमै राम्रो लाग्छ। सो उहाँ जस्तै यसो कहिलेकाहीँ गरिन्छ एक्टिङहरू पनि।
अनि लगभग भोइस पनि चाहिँ उस्तै उस्तै पनि लाग्छ सुन्दाखेरि। अनि उहाँको कुनै फिल्महरूको डायलगहरू चाहिँ याद छ, गर्ने गर्नुहुन्छ कि नै?
डायलगहरू याद छ, गर्छु पनि।
एकदमै चर्चित चाहिँ उहाँको चाहिँ होस्टेलबाट नै सुरु थियो क्यारे है, उहाँको त्यो डायलग याद छ तपाईँलाई?
डायलगहरू याद छ। अनि एउटा कुरा, होस्टेल रिटर्न फिल्म चल्दै गर्दाखेरि म सायद त्यो बेला 9 क्लासमा पढ्थेँ होला।
हजुर, 9 क्लास।
त्यो बेला चाहिँ मलाई साथीहरूले धेरै उ गर्नुहुन्थ्यो कि त्यो होस्टेल रिटर्नको डायलग भनेर चाहिँ मलाई एकदमै गर्नुहुन्थ्यो। त्यो मलाई चाहिँ एकदमै साथीहरूले एकदमै भन्नुहुन्थ्यो कि अब त्यो बेला चाहिँ नाजिर हुसेनको क्यारेक्टर थियो, कुन खालको थियो भनेदेखि एकदमै अलिक हँसाउने टाइपको होइन, सबैले चाहिँ हेपेको टाइपको उहाँको त्यो खालको क्यारेक्टर थियो नि त।
हजुर,
सो त्यो हुँदाखेरि चाहिँ साथीहरूले मलाई एकदमै हेप्नुहुन्थ्यो कि
रामेश्वर भन्नुहुन्थ्यो नि।
एकदमै रामेश्वर भन्नुहुन्थ्यो, एकदमै जिस्काउनुहुन्थ्यो होइन। अनि त्यो बेला चाहिँ मलाई एकदमै धेरै रिस उठ्थ्यो कि, अब रिस उठ्थ्यो किन अब होइन, अब त्यहाँनिर त नाजिर दाईको त अब नराम्रो खालको अलिक सबैले हेप्ने टाइपको भनिसकेपछि अलिकति आफूलाई अलिकति नराम्रो फिल हुन्थ्यो कि त्यो बेला चाहिँ।
हेर्ने अनि त्यति बेलाको त्यो चाहिँ उहाँको थियो नि एउटा रामेश्वर होइन अथवा त्यो अनि अकेले छ भनेर हेपेको त्यो डायलगहरू थियो नि, त्यो याद छ भने यसो भनिदिनु।
अच्छा, अकेला छ भनेर हेपेको, हामीलाई अकेला छ भनेर हेपेको
अकेले छ भनेर हेपेको अर्को पनि छ नि, अर्को पनि गर्नु न है।
न दाई, रामेश्वर होइन दाई, रामेश्वर यादव।
ओ होइन होइन, रामेश्वर होइन, रामेश्वर।
होइन न न दाई, रामेश्वर होइन, रामेश्वर यादव बोलिरहेको छु।
वाह वाह वाह, उहाँको फेस, उहाँको अनुहार मात्रै होइन, आवाज पनि उस्तै छ अनि उहाँको डायलगहरू पनि लगभग उस्तै एकदमै मिलाउनुहुन्छ है, ठ्याक्कै छ। मैले त झोक्किन्छु कि कति बेला मैले नाजिर हुसेनसँगै चाहिँ कुरै गरिरहेको छु जस्तो लाग्छ हजुरसँग। अनि तपाईँ चाहिँ कहिलेकाहीँ बाहिर कुनै ठाउँमा नयाँ ठाउँमा जाँदाखेरि अथवा कुनै ठाउँमा जाँदाखेरि घुम्दाखेरि कसैले तपाईँ नाजिर हुसेन होस्, नाजिर हुसेन जस्तै भनेर फेस त्यस्तै छ नि त, अनि नाजिर हुसेन भनेर कसैले झुक्किनु भएको छ अथवा केही भन्नुभएको केही समय तपाईँले याद गर्नुभएको छ?
धेरै छ भन्नुपर्छ। कुनै बेला अब मेलामा घुम्न जाँदाखेरि भयो, अनि कतै कतै आफ्नो कामले कुनै बेला हिँडिराख्दाखेरि पनि कसैले चाहिँ अब नाजिर हुसेन जस्तै छ है, अनि कुनैले चाहिँ अब बोलाएर पनि सोध्ने होइन, अब तपाईँ त नाजिर हुसेन जस्तै हुनुहुन्छ यस्तो यस्तो भन्नुहुन्छ।
हजुर
एउटा झन् बिर्सिनै नसक्ने एउटा घटना पनि घटेको छ मेरो।
हजुर,
त्यो बेला चाहिँ हामी मेलामा गएको थियौँ, साथीहरू पनि थिए, हामी सबैजना गइरहेको बेलामा एउटा के भन्नु केटी भन्नु, अब एउटा अपरिचित होइन, अब एउटा केटी मान्छे होइन, अब उहाँ आएर चाहिँ मलाई के भन्नुभयो, नाजिर हुसेन जस्तै लाग्यो अरे, अनि एकदमै नाजिर हुसेन हो तपाईँ, अनि त्यहाँदेखि सबै कुरा सोध्न थाल्नुभयो कि उहाँ चाहिँ एकदमै ठुलो बिग फ्यान हुनुहुँदो रहेछ नाजिर हुसेनको।
हजुर हजुर,
अनि उहाँले चाहिँ मलाई एकदमै उहाँ चाहिँ आफ्नो कुरा मात्रै राख्नुभयो कि मलाई चाहिँ अब बोल्नै नदिने टाइपको होइन, अब मलाई चाहिँ के हो कसो हो भन्नै नदिने कि उहाँको आफ्नो आफ्नो एक पक्ष तरिकाले मात्रै आफ्नो मात्रै कुरा राख्नुभयो।
बोल्नै नदिने।
मनपर्छ नाजिर हुसेन, मनपर्छ, बिग फ्यान हो।
अनि त्यसपछि मनपर्छ, म हजुरको बिग फ्यान हो, म तपाईँको भिडियोहरू धेरै हेर्छु, फिल्महरू पनि एकदम मनपर्छ, तपाईँको कमेडी मनपर्छ, यस्ता उता सबै खालको कुरा हुँदैन थियो।
अनि के भन्नुभयो तपाईँले?
म त अब केही बोल्नै पाइनँ नि, उहाँ एकदम बोलिराख्नु भएको थियो होइन। अब मलाई चाहिँ भित्रभित्रै अब के गरौँ होइन, यताउता के गरौँ टाइपको फिल भइरहेको थियो।
हजुर
साथीहरू पनि एकदम हाँसिराख्नु भएको थियो होइन।
हजुर
अनि त्यसपछि अनि मैले पनि केही समय अब बोल्ने अवसर पनि पाइनँ, अनि म त्यत्तिकै चुप लागेर बसेँ। अनि उहाँले चाहिँ एकदमै मसँग फोटो खिच्न खोज्नुभयो होइन, फोटो नि खिच्नुभयो। त्यसपछि गएर उहाँ चाहिँ एकदमै डिपली जानुभयो कि एकदमै झन् नजिक हुन खोज्ने होइन, अब कतै जान खोज्यो भने नि सँगै जाने होइन, अब यस्तो टाइपको भयो। अनि उहाँ त एकदमै लास्टमा एकदमै डिप हुन थालिसकेपछि चाहिँ अनि मैले अनि भनेँ म नाजिर हुसेन होइन भनेर।
हजुर,
अनि त्यही पनि उहाँले मान्नु नै भएको थिएन कि होइन तपाईँले झुट बोल्नु भएको हो यस्तो यस्तो होइन।
विश्वासै गर्न गाह्रो हुने है।
अनि त्यसपछि मैले भनेँ अनि यस्तो ठाउँमा म कसरी आउँछु होइन, अब यो टाइपको उसमा म यसरी हिँड्दिनँ नि भन्दाखेरि होइन तपाईँ अब यस्तै तरिकाले कसैले नचिनोस् भन्ने टाइपले हिँड्नुभएको होला, यो टाइपको पनि त्यो उहाँले उ गरिराख्नु भएको थियो कि उहाँले विश्वासै गर्नु भएको थिएन। अनि पछि चाहिँ अनि जसोतसो विश्वास दिलाइयो होइन।
ए भनेपछि बाहिर जाँदाखेरि ट्याक्कै अब नचिने मान्छेले त झ्याप्पै हेर्दाखेरि जस्तै पनि देखिनुहुन्छ नि तपाईँ त।
अनि
अब सबै कुराहरू एउटा तपाईँको मुस्कान हेर्दा है, अब हेयरस्टाइल पनि त्यस्तै छ, अनि टक्कै यताउति हावभाव पनि लगभग मिल्छ क्या ठ्याक्कै। त्यही भएर अब नझुक्किने त कोही छैन सायद।
सायद हुनसक्छ।
यसरी मान्छेले चाहिँ बाहिर हिँड्दाखेरि देख्दाखेरि नाजिर हुसेन जस्तै देखिन्छौ भन्दाखेरि चाहिँ तपाईँले यो हेयरस्टाइल पनि लगभग उस्तै बनाएको अथवा त्यो नाजिर हुसेन जस्तै एक्टिङ गर्न खोज्ने अनि अरू अन्य कामहरू गर्न खोज्ने त्यस्तो गर्नुभएको हो कि कस्तो?
होइन, म चाहिँ अब म आफू जस्तो छु होइन, म त्यही तरिकाले हिँडिरहेको छु। मलाई अब हेयर स्टाइलहरू पनि यस्तै जे भए पनि आफूलाई चाहिँ आफूलाई फिट हुने टाइपले होइन, के गर्दा त्यो सुहाउँछ त्यो आफूमा चाहिँ म केयर गर्छु, त्यही भन्नुपर्छ।
त्यही
उहाँको चाहिँ देखेर उहाँको नक्कल गर्नु, त्यो अर्काको कसैको पनि नक्कल गर्नु त्यो स्वाभाविक कुरा, राम्रो कुरा नै होइन होइन। म चाहिँ अब आफूमा जस्तो छु म त्यही तरिकाले नै हिँडिरहेको छु।
तर त्यस्तो नक्कल नगरे पनि एउटा नेचुरल्ली नै तपाईँ त्यस्तै देखिनुहुन्छ। जे होस् हेर्दा पनि नक्कल उस्तै, हामीलाई त कस्तो लाग्छ भने हेर्दाखेरि ट्याक्कै अब उस्तै लाग्ने है, तर तपाईँको हेबिट नै त्यस्तो छ, अनुहार पनि त्यस्तै छ, जोकिने मान्छे त्यस्तै हुन् त।
सायद हुनसक्छ।
ठिक छ कैलाशजी, हामी कुराकानी गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। एकछिन हामी नाजिर हुसेन यो तपाईँको कुरालाई एकछिन थाती राख्दै एकछिनपछि जोड्दै, अनि तपाईँ काठमाडौँ सिङ्गर बन्न आउनुभएको गीत पनि मिठो गाउनुहुन्छ क्यारे, एउटा गीत सुनौँ न हामी।
हुन्छ, विशेष गरी चाहिँ म मेरो सिङ्गिङै हो होइन, म सिङ्गिङमा अलिक बेसी फोकस गर्छु।
हजुर,
बच्चैदेखिको एउटा सपना पनि एउटा राम्रो सिङ्गर बन्ने हो, अनि सबैजना घर परिवारदेखि लिएर सबैजनाले पनि एउटा राम्रो सिङ्गर बन्न सक्छ कि भन्ने सपोर्ट ब्याकग्राउन्डबाट चाहिँ जसोतसो सकि नसकी होइन सपोर्ट पनि गर्दै हुनुहुन्छ।
सपोर्ट छ।
त्यही भएर म आफू सँगसँगै आफ्नो फ्यामिलीको सबैको परिवारको सपना बोकेर सर्लाहीदेखि अब काठमाडौँ छिरेको छु भन्नुपर्छ।
काठमाडौँ छिर्नु पक्कै पनि तपाईँको सपना पुरा होस् भन्न चाहेँ। ल, सपना पुरा होस् तपाईँको, सक्सेस भएको देख्न पाऊँ। अब गीत कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ मलाई एकदमै मनमा बसेको एकदम मन छुने खालको गीत यो देशले रगत मागे भन्ने गीत।
सुनाऊ।
म चाहिँ एकदमै मम्मीलाई सम्झेर होइन यो गीत गाउन चाहन्छु।
हजुर, हुन्छ।
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदैनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदैनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे बुढेसकालका लाठी, देशयाज्ञभित्र होमे मेरी बुढी आमा गुठमै हाँसी खुसी देखिन्छन्, ती कागडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसघारी कुरिरहेका हुन्छन्, पाउँदैन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी। देशले रगत मागे। Thank you.
आहा, कस्तो आँगै जिरिङ्ग हुने गरेर गाउनुभयो एउटा देशभक्ति गीत, एउटा है सुन्दा पनि आनन्द, एउटा शिर उच्च हुने टाइपको गीत देशले रगत मागे गोपाल योन्जनले गाउनुभएको। कति मिठो गाउनुहुन्छ, कति राम्रो मान्छे तपाईँ। आवाजमा देशभक्ति गीत गाउनुभयो, आफ्नो आमालाई माया गर्ने, आमालाई सम्झेर, अनि आमालाई मात्रै गीत आमालाई मात्रै सम्झेर गाउनुभयो, अनि बाबाको लागि गाएन भनेर बाबा रिसाउने हो कि?
होइन, बाबा, मेरो बाबा चाहिँ हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ।
बाबा हुनुहुन्न है?
हुनुहुन्न। बाबाले हामीलाई चाहिँ छोडेर जानुभएको लगभग 3 वर्ष भइसकेको छ।
तपाईँको बाबा बित्नु भएको रहेछ, बाबा हुनुहुन्न। तपाईँको एउटा बल्छीको घाउलाई हामीले कोट्याउन कोसिस गऱ्यौँ, एकदमै माफी माग्न चाहन्छु है।
होइन, ठिकै छ।
अनि हाम्रो कैलाशजी सर्लाहीबाट काठमाडौँ आउनुभएको छ, एउटा उद्देश्य लिएर गायक बन्छु, एउटा कलाकारिता क्षेत्रमा रम्न भनेर एउटा सपना, ठुलो सपना बोकेर आउनुभएको छ। अनि गीत सङ्गीत कहाँ सिकिराख्नु भएको छ या छैन, कस्तो के छ अवस्था अहिले?
अहिले म काठमाडौँ आइसकेपछि मैले चाहिँ इन्स्टिच्युटहरू होइन, गाना सिक्नको लागि, गीत सिक्नको लागि चाहिँ इन्स्टिच्युट भर्खरै खोज्दै जाँदाखेरि चाहिँ एउटा दिव्य श्रुति म्युजिक भन्ने एउटा इन्स्टिच्युटमा अहिले भर्खरै म जोडिएको छु। भर्खरै 1-2 दिन भयो उहाँ चाहिँ गएर सिक्दैछु। एकदम राम्रो लाग्यो उहाँहरूको सिकाइ होइन। अब मलाई चाहिँ लागेको छ यहाँबाट चाहिँ मैले सिकिसकेपछि केही म्युजिकमा एउटा राम्रो ज्ञान हासिल गर्छु भन्ने एउटा ममा पनि एउटा मनबाटै त्यो खालको जागेको छ।
हजुर, एकदम पक्कै पनि तपाईँको त्यो सपना, त्यो उद्देश्य पक्कै पनि पुरा हुनेछ। तपाईँ एउटा गायक पनि हुनुहुन्छ, एउटा कलाकारी क्षेत्रमा त्यस्तै अब्बल एउटा रुचि राख्ने होइन, तपाईँको उद्देश्य एकदमै पक्का उज्जवल छ, तपाईँको भविष्य उज्जवल छ भन्न चाहेँ। कैलाशजी, भर्खरै मात्रै तपाईँ काठमाडौँ आउनुभएको छ अनि दिव्य श्रुति सङ्गीत पाठशालामा तपाईँले सङ्गीत सिकिराख्नु भएको छ। राम्रो गर्नुहोला, राम्रोसँग सिक्नुहोला र अहिले चाहिँ एउटा फेरि पनि एउटा छोटो मिठो गीत सुनौँ है।
हुन्छ, उदित नारायण झाजीको एउटा गीत गाउँछु है त।
हुन्छ।
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमलाई, फुल सोचेर।
कस्तो मिठो आवाज छ तपाईँको। उदित नारायण झा लेजेन्ड होइन सिङ्गर, उहाँको आवाजमा लगभग मिल्ने खालको तपाईँको आवाज छ। सुख दुःख फिल्मको गीत गाउनुभयो है, मलाई मनपर्छ यो गीत पनि, मिठो आवाजमा गाइदिनु भयो तपाईँले।
ए हजुर, मलाई पनि एकदमै मनपर्छ उहाँको स्वर होइन। जे पनि एउटा सिङ्गर बन्ने लक्ष्य राखिसकेपछि उहाँहरूको गाना सुन्नेदेखि लिएर उहाँहरूलाई फलो गर्ने होइन गर्नुपर्छ।
एकदमै एक छत्र पहिले चाहिँ नेपाली चलचित्र जगतमा चाहिँ धेरै गीत गाइसक्नु भएको छ हाम्रो उदित नारायण झा होइन।
हजुर हजुर, एकदमै।
पक्कै पनि मिठो गीत गाउनुभयो। तपाईँसँग धेरै अथाह प्रतिभा छ, कला छ, गला छ, अनि त्यो त हामीले थाहा पाइसकेका छौँ। अनि तपाईँ त क्यारिकेचर पनि गर्नुहुन्छ है, नेतादेखि लिएर हास्य कलाकारहरूको हामी सुन्छौँ क्यारे, हामीले त थाहा छ, हामीलाई थाहा भइसक्यो, हाम्रो दर्शक मित्रहरूको लागि पनि सुनाइदिनु पर्यो।
हुन्छ, एकदमै। क्यारिकेचरहरू पनि म थोरै थोरै गर्छु होइन। अब क्यारिकेचरमा पनि एउटा इन्ट्रेस्ट, हरेक कुरामा चाहिँ गरौँ भन्ने खालको एउटा इन्ट्रेस्ट हुन्छ, क्यारिकेचर गर्छु है।
हजुर हजुर हजुर
हाम्रो भद्रगोल साथसाथै सकिएको नि अहिले एकदमै चर्चामा हुनुहुन्छ पाँडेवा होइन, उहाँको थोरै क्यारिकेचर गर्न चाहन्छु।
हजुर।
मेरिया मैनी कठै बरी लै लै होइन सर, सन्चै हुनुहुन्छ? म बुढोलाई बोलाउनु भयो होइन, धेरै खुसी लागिरहेछ नि होइन र? होइन, जिग्री डाम्नु कता मरेछ, त्यो पनि आउँछु भन्दै थियो, कता मुन्टो होला?
र जिग्री, त्यसै गरी अरू हास्य कलाकार
हास्य कलाकार
जस्तो खड्काजी
मलाई एकदमै मनपर्ने चाहिँ खड्काजी होइन, उहाँको त्यो क्यारेक्टर एकदमै मनपर्छ। र अनि हजुर हजुर, के अरे खड्काजीको चाहिँ एकदमै राम्रो लाग्छ होइन, उहाँको क्यारिकेचर गर्नको मन पनि लाग्छ, सो म त्यही गर्छु।
अनि बल्छी धुर्वे पनि भन्नुभएको थियो है। हजुर हजुर।
बल्छीजी यहाँनिर कता हिँड्नु कता बल्छीजी, यहाँनिर एक्लै घरमा बस्ने बेला कहाँ हिँड्नु हो?
ओहो खड्काजी, होइन के हो, एक्लै एक्लै घरमा के गर्दै हुनुहुन्छ? अनि भाउजूलाई त देख्दिनँ, कता जानुभयो भाउजू?
बल्छीजी यहाँ लाएर अखरा माइत गएको 6 महिना भइसक्यो, 6 महिना भइसक्यो, आउनेको साथै छैन हौ बल्छीजी। पोहोर चाहिँ छ्यापै लाएर गएकोदेखि अहिलेसम्म आएकै छैन। ल बल्छीजी, छ्यापै लाएर मलाई एउटी राम्री चाहिँ एकदम ब्युटी अखरालाई फ्लप हान्ने खालको एउटी केटी मिलाइदिनु पऱ्यो।
सुन्यौँ खड्काजी, बल्छी धुर्वे है, अनि पाँडे सोल्टी, त्यसै गरी जिग्रीको सुन्यौँ। त्यसै गरी नेतातिर पनि जाउँ, नेतातिरको नेताहरूको कसैको गर्नुहुन्छ?
नेताहरूको गर्छु।
केपी ओली, साथसाथै शेरबहादुर देउवा अनि त्यसपछि प्रचण्ड होइन, उहाँहरूको थोरै क्यारिकेचरहरू गर्छु।
हजुर, हामी सबभन्दा पहिले त हामी प्रधानमन्त्री केपी शर्मा ओलीबाटै जाउँ क्यारे।
एकदमै हुन्छ। अब उहाँ चाहिँ यहाँ आउनुभयो भने
होइन, मलाई अचम्म लाग्छ, मलाई ताजुब लागेर आउँछ। एकछिन बस्ने फुर्सद छैन मेरो, अब यताउता हिँडिराख्नुपर्छ। अब तपाईँको कुरा काट्न सकिनँ, बोलाइहाल्नु भयो भनेर आइहालेँ। अब सबभन्दा अगाडि चाहिँ सबैजनालाई नमस्ते भन्न चाहन्छु। अब अरू कुरा यस्तै हो, अहिले हाम्रो अब देश विकासकै कुराहरूतिर लाग्नु पर्दाखेरि चाहिँ अहिले जनताहरू सबले के भन्नुभएको छ भन्नुहुन्छ भनेदेखि राजा आऊ देश बनाऊ भन्ने खालको चाहिँ कुराहरू गर्नुहुन्छ। अब सबै जनता मिलेर चाहिँ राजै आउनुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि पहिले पनि हुन्छ भनेर सहमति जनाउनुपर्छ। हवस्, धन्यवाद।
अवश्य भने शेरबहादुर, अब भने केपी शर्मा ओली भयो, शेरबहादुरको पनि गर्नुहुन्छ है?
शेरबहादुरको पनि गर्छु। ठ्याक्कै गर्न नसके पनि केही प्रयासहरू गर्छु है।
हुन्छ,
ए भगवान्लाई भाइ, यो के कुरा गरे भन्दालाई अब यो यता गऱ्यो उता गऱ्यो भन्दा भद्रगोल भइसक्यो भन्दालाई अब उहाँ सबजना आइसक्यो भनेर सबजनाले आफ्नो आफ्नो कुरा राखिसक्यो भनेर मलाई किन भन्दालाई अब केपी ओलीजीले पनि भनिसक्नु भन्दा यो कुरै यस्तै छ, अहिले दिमाग खराब भइरहेको छ। अब राजा हौ देश बनाऊ भन्ने खालको यो अभियानले के के भइरहेछ भन्दालाई अब सबजनाले हुन्छ कि हुन्छ, अब जनताहरू सब रोडमा उफ्रेर अलिअलि छैन भन्दालाई अब हिँड्ने बाटो छैन भन्दा कोरोनाले यत्रो महामारी ल्याएको छ, त्यही पनि जनताहरू बिना मास्क भनेर चाहिँ रोडमा घुमिरहेछ भन्दालाई अब मैले के भन्नु भन्दा अब मैले पनि के भन्नुपर्छ भनेदेखि अब देशलाई चाहिँ एउटा विकास गर्ने क्रममा चाहिँ राजा चाहिन्छ भने अब म पनि अब एकदमै सहमत छु भन्नुपर्छ। अब यति भनेको चाहिँ हवस्, धन्यवाद भन्न चाहन्छु। हवस्, धन्यवाद छ।
शेरबहादुर देउवा। हुन्छ कैलाशजी, तपाईँ त एउटा बहुप्रतिभाशाली है, क्यारिकेचरहरू पनि सुन्यौँ, गीत पनि सुन्यौँ क्यारे है। अन्तिममा हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँको फेस है नाजिर हुसेनको जस्तै छ, अनि नाजिर हुसेन जीलाई यदि उहाँले हेरिराख्नु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
नाजिर हुसेन दाई एकदमै, म चाहिँ उहाँको एकदमै ठुलो बिग फ्यान हो।
हजुर
नाजिर हुसेन दाईलाई चाहिँ एकचोटि भेट्न पनि मन छ, उहाँसँग बसेर होइन अब कुरा पनि गर्न मन छ।
हजुर हजुर
उहाँको चाहिँ म एकदमै फिल्मदेखि लिएर गीतहरू होइन एकदमै धेरै हेर्छु, उहाँको एक्टिङदेखि हरेक कुरा चाहिँ मलाई मनपर्छ। सो उहाँसँग चाहिँ भेटेर होइन सँगै बसेर फोटोहरू खिचेर होइन उहाँसँग चाहिँ केही कुराहरू गर्न एकदमै मन छ,
हजुर हजुर। भनेपछि नाजिर हुसेनसँग पनि धेरै कुराकानी गर्नेछ, भेट्ने मन ठुलो छ तपाईँको है।
एकदमै भन्नुपर्छ।
अवश्य पनि तपाईँको यो इच्छालाई एक दिन हामी पक्कै पनि पुरा गर्नेछौँ, पुरा पनि होस् भन्न चाहेँ है। र अन्तिममा छौँ, तपाईँलाई हेरिराख्नु भएको दर्शकवृन्दहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मलाई हेरिबस्नुहुने सम्पूर्ण दर्शकहरूलाई सबैभन्दा अगाडि म कैलाश खातीको तर्फबाट नमस्ते भन्न चाहन्छु। तपाईँहरू हेरिबस्नु भएको छ मेरो कलाहरू होइन, मैले जानेसम्मको अब केही त्रुटिहरू होइन, केही नराम्रा कुराहरू छन् भने पनि त्यसलाई सिक्दै गरेको एउटा नयाँ प्रतिभा भनेर एकदमै माफी दिनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र यसै गरी हेर्दै गर्नुहोला, एकदमै माया गर्नुहोला। आगामी दिनहरूमा एकदमै साथ सपोर्ट माया एकदमै धेरै तपाईँहरूको चाहिँ मायाको साथ सपोर्टको अपेक्षा गर्दछु। यसै गरी मेरो अन्य भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, हामीले कैलाश खातीजीसँग कुराकानी गरिरहेका छौँ। नक्कली डुप्लिकेट नाजिर हुसेन, तपाईँलाई कस्तो लाग्छ उहाँको अनुहार, कतिको मिलेको छ, कतिको मिल्छ उहाँको हावभाव, उहाँको नाजिर हुसेनको डायलगहरू अनि उहाँको अनुहार कस्तो लाग्छ? पक्कै पनि यो प्रतिक्रिया चाहिँ हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँलाई कस्तो हुन्छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया लेखिदिनु होला है। र त्यसै गरी हामी कार्यक्रमको अन्तिममा छौँ र अब हामी अन्तिममा छौँ, अब हामी अन्तिममा छौँ। अब जाँदै जाँदै बिदा हुनु पूर्व हाम्रो कैलाशजीको आवाजबाट एउटा मिठो गीत सुनेर छुट्टिन्छौँ।
ए हुन्छ, म चाहिँ अहिले चल्दै गरेको फुलबुट्टे साडी भन्ने गाना एकदमै मलाई मनपर्छ, त्यही गाना यहाँहरूमाझ चाहिँ राख्न चाहन्छु।
एकदम
फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। हे फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजरिएछ मैकोरी बाटी गरिदिउ के, रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदिउँ के, मायाको रङ्ग भरिदिउँ के। फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको।
आहा, क्या मिठो गीत। र पक्कै पनि हाम्रो यो अमूल्य समयको लागि हाम्रो कैलाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
नमस्कार।